नमस्ते guys, welcome to Review by Devendra. त हेर्नुहोस्, म चाहिँ यति बेला त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा छु, जुन एकदमै नेपालको एकदम बेस्ट एयरपोर्ट हो। र यहाँ चाहिँ अब इन्टरनेसनल एयरपोर्टहरू त अन्त पनि छन्, तर त्यहाँ चाहिँ खासै त्यहाँ उडानहरू भइरहेका छैनन्। र यो ताजा दृश्य कस्तो देखिरहेको छ यहाँहरूले चाहिँ भन्न सक्नुहुनेछ। र सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईँहरू अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला र मेरो फेसबुकमा हेरिरहनु भएको छ भने फलो गरेर चाहिँ साथीहरूलाई इन्भाइट गर्न नभुल्नुहोला। देशको अवस्थामा काखी च्यापेको बच्चादेखि लिएर यहाँ चाहिँ हेर्नु त यस्तो अवस्था छ भने देशको अवस्था किन यस्तो भइरहेको छ त? कोही रहरले गएको होला, कोही बाध्यताले होला। हेर्नु इन्टरनेसनलको यो उसमा त्रिभुवन विमानस्थलमा अनि कति सुन्दर छ के अब एयरपोर्टको दृश्य चाहिँ बाहिरबाट एकदम सुन्दर छ होइन, हेर्नु प्लेनहरू उडिरहेछन्। तर यो देशमा युवाहरू जसरी वैदेशिकमा चाहिँ पलायन भएका छन्, ती परिवारमा चाहिँ म भर्खरै त्यहाँ गएर पनि आएँ, तपाईँहरूलाई पनि देखाइसकेको छु। त्यहाँ चाहिँ एउटा भर्खरै साना बालबालिका छोडेर होइन, काखी बालबालिका, दुधे बालबालिका छोडेर चाहिँ एउटा वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता देशका नागरिकहरूले जसरी भोगिरहेका छन्, म यो भिडियो मार्फत सरकारले यस विषयमा चाहिँ गम्भीर रूपमा चाहिँ युवालाई चाहिँ यो देशमा गरिखाने वातावरण बनाउनको लागि चाहिँ के के चिजहरू गर्न सकिन्छ, त्यो चिजहरू चाहिँ तपाईँहरूले कमेन्ट पनि गर्नुहोला र सरकारलाई हामीले निरन्तर रूपमा झकझकाइराख्नुपर्नेछ। आशा र भरोसा अहिलेको सरकारमाथि छ है त। यस्तो हुन्छ यो ट्याक्क लगाएर चाहिँ ट्याक्क आउने अब यो डोमेस्टिक एराइभल्समा होइन, पर्यटकहरू पनि एकदमै राम्रो हुनुभएको छ, एकदम ठिक छ होइन। डोमेस्टिक एराइभल त एकदम त्यो भरिभराउ भएको एकदम राम्रो हो होइन, पर्यटकहरू एकदम भिडभाड भएको पनि एकदम राम्रो हो। यो चिजहरू त्यही छ त। अब यस्तो यस्तो हुन्छ ट्याक्क उहाँ चाहिँ सही उहाँ हो है, एकदम व्यस्त छ। र यहाँ फेरि आतङ्क छ, फेरि पठाउहरूको छुट्टै आतङ्क छ यहाँ। हो, उहाँ चाहिँ यस्तो चिजहरू छन्। पर्यटकहरू त एकदम राम्रो हुनुहुन्छ है, एकदम उहाँहरू कहाँ चाइना अथवा जापान कोरियातिर आउनुभयो होला जस्तो हेर्दाखेरि मङ्गोलियन फेस छ उहाँहरूको, उहाँहरू विदेशी हुनुभयो। ठिक छ, डोमेस्टिक त एकदम भरिभराउ नै छन्। आज हामीसँग उता पनि थियो मान्छेहरू। के के छन् त एयरपोर्टभित्रका चाहिँ हेर्न पर्ने देख्न पर्ने के के चिजहरू होइन, आज म तपाईँलाई देखाउने छु। र मेरो भिडियो चाहिँ तपाईँहरू अन्तिमसम्म चाहिँ नछुटाइकन हेर्नु होला है त। चाहिँ सबभन्दा मजा चाहिँ यहाँनिर हुन्छ कि यस्तो हुन्छ है, ब्रेक लाइन लाएर होइन लिन पऱ्यो नि त, अब आफ्नो लगेजहरू लिन पऱ्यो। अनि जस्तै लगेज नभएपछि चाहिँ आनन्द हुने कि अरूले यसो हेर्दा पनि उमा लगेज ल्याउन त्यस्तोमा हुने होइन।